त्यो अमेरिकामा हुने केटीले त त्यो पाकिस्तानी केटालाई त मैले मेरो बिहे नै भएको छैन भन्दो रहेछ। ह्यान्डसम नै ह्यान्डसम देख्यो, नेपालीहरूको त्यही हो। हामीलाई पनि थाहा छ क्या, हामीलाई पनि थाहा छ केटीहरू कतिसम्म हुन्छ, केटाहरू पनि कतिसम्म हुन्छ, हामीलाई पनि थाहा छ क्या होइन। त्यो सेम्पति। अनि तिमीले त्यस्तो गरेपछि कुन चाहिँ केटाले मुख छाड्दैन हौ? मै छाड्छु, भएभरको गाली दिन्छु म, मलाई दिन्छ भएभरको गाली। रिलेसनसिप is all about त्यही इमोसन्स त हो नि। इमोसन्स हुन्छ, कसैले टाउको माथि सजाउँछ, सजाउँदा पनि अब तिमीले किल्चेर माटोमै गाडिदिन्छौ र पनि केही भन्न सक्दैन। तर कसैले त अब हुन्छ नि बराबरी हिसाबले हेरेको हुन्छ, यस्तो नगर, म पनि यस्तो गर्दिनँ भन्ने हिसाबले हेरेको हुन्छ। कसैले यस्तो गरे पनि तिमी चाहिँ नगर भन्ने हिसाबले हेरेको हुन्छ। अनि त्यो बोयफ्रेन्ड नै छैन भनिदिने, गर्लफ्रेन्ड नै छैन भनिदिने, अनि बुढी नै छैन भनेपछि, बुढै छैन भनेपछि त अनि कहाँबाट अनि ह्याप्पी भ्यालेन्टाइन डे गरिदिइहाल्छ त अर्कोले। त्यो चाहिँ म चाहिँ सरासरी यो मान्छेहरूमै गल्ती देख्छु क्या, हामीहरूले जज गर्नै मिल्दैन होइन। अब गलतलाई गलतै भन्ने हो क्या, अब त्यत्तिकै जज गर्ने न। उसले केटाले भन्नु त, पाकिस्तानी केटाले मलाई उसले बिहे नै गरेको थिएन भनौँ, अनि हामी नजिक उबी सम्झिँदा पनि